हुँदै यो कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन आफ्नो व्यस्त समयका बावजुद हामीहरू माझ उपस्थित भइदिनु भएको छ। हाम्रो सामाजिक विकास मन्त्रालयका पूर्व मन्त्री र गण्डकी प्रदेश सभाका माननीय सदस्य श्री पन्चराम गुरुङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहणको लागि हाम्रो माननीयको निजी सचिव शिव पौडेलज्यूलाई म अनुरोध गर्दछु। गण्डकी प्राविधिक शिक्षा व्यावसायिक तालिम प्रतिष्ठानका अधिकृत हुमनाथ पौडेल सरलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी मान्यको सचिवालयका अन्य सहसचिवहरू हुनुहुन्छ, मैले सबैको नाम लिन अहिले अलि अप्ठ्यारो भयो। सबैलाई एकमुष्ट अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। र यहाँ जति पनि मेरो माझ उपस्थित हुनुहुन्छ लाभग्राहीहरू, उहाँहरू सबैलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दै मैले स्वागतको कुरा मैले अघि नै राखिसकेँ, छोट्याउँदै गएँ, अरू सबै कुराहरू छोट्याउँदै जाँदै गर्दा अब मैले यो कार्यक्रमको औचित्य र यो कार्यक्रमबाट लाभग्राही हुने समुदायहरूको बारेमा छोटो जानकारी गराइदिन हाम्रो कार्यालयका अधिकृत डाक्टर के अरे रघुनाथ पौडेल सरलाई अनुरोध गर्दछु।
सम्पूर्ण नमस्कार। यस नौमती बाजा वितरण कार्यक्रमको अभिभावकत्व एवं अध्यक्षता ग्रहण गरिरहनुभएका यस प्रतिष्ठानका कार्यकारी सचिव, गण्डकी प्रदेश सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयका पूर्व मन्त्री एवं माननीय प्रदेश सभा सदस्य पञ्चराम गुरुङज्यू, उहाँको सचिवालयका सदस्यज्यूहरू, हजुरहरू यस कार्यक्रम अन्तर्गत नौमती बाजा बुझ्न आउनुभएका महानुभाव व्यक्तित्वज्यूहरू, हार्दिक नमस्कार। यो कार्यक्रम गण्डकी प्रदेश मार्फत र गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठानको आर्थिक वर्ष 81-82को 80-81को स्वीकृत कार्यक्रम भगवत सर्वजित दलित समुदायको परम्परागत पेसा सिप संरक्षणको लागि भनेर कार्यक्रम आएको थियो। त्यस कार्यक्रम अन्तर्गत हामीले 2081 1 महिना 10 गते त्यसको सूचना प्रकाशन गरेका थियौँ र त्यसमा पनि हजुरहरूले आवेदन सोध्नुभयो। आवेदन नियमअनुसार स्वीकृत भएर हजुरहरूलाई हामीले र यो कार्यक्रम अन्तर्गत यो बाजाको हजुरहरूले लगभग 1,09,000 जति मूल्य परेछ। यसलाई खरिद नियमावली अनुसार नै खरिद गरिएको हो र त्यसको 5% लागत साझेदारी बाबतको रकम राजस्वमा जम्मा गर्ने भनेर हामीले हजुरहरूसँग 5,455 रुपियाँ हामीले त्यो राजस्व खातामा जम्मा गर्ने र यसले हजुरहरूको परम्परागत पेसाको पनि जगेर्ना होस् र त्यो हस्तान्तरण हुँदै हस्तान्तरण हुँदै जाओस् भन्ने उद्देश्य पनि हो र यसबाट हजुरहरूले आय आर्जन गरेर आफ्नो रोजगारी पेसा व्यवसाय पनि सञ्चालन गर्नुहोस् भन्ने र यसको अनुगमन पनि समयमा नियमअनुसार अनुगमन पनि हुन्छ र त्यसले हजुरहरूले प्रभावकारी रूपमा सञ्चालन गर्नुहोला आफ्नो पेसा व्यवसाय। र यहाँहरूलाई यो नौमती बाजा पाउनुभएकोमा हार्दिक बधाई पनि दिँदै र यहाँहरूको पेसागत भविष्यको हार्दिक शुभकामना दिँदै र हाम्रो प्रदेश सभा सदस्यज्यूले व्यस्त समयको बावजुद पनि यो कार्यक्रममा उहाँहरूले मन लगाएर आउनुभयो, त्यहाँको लागि हार्दिक धन्यवाद दिँदै म बिदा हुन्छु।
धेरै धन्यवाद गण्डकी प्राविधिक शिक्षाका अधिकृत रघुनाथ पौडेल सरलाई। उहाँहरूले जानकारी प्राप्त गरिसक्नुभयो। यो बाजा वितरण भइसकेपछि अब यसको हामी अनुगमन पनि गर्छौँ, यहाँहरूले बजाउनुहुन्छ बजाउनुहुन्न भन्ने कुरा पनि हेर्छौँ। अनि समुदाय नै यो रहन्छ। हामीले वडा कार्यालयलाई पनि यस विषयमा पत्राचार गरेका छौँ, यहाँहरूले पाउनुभयो भनेर। यी सबै कुराहरू हुन्छन् र पछि यहाँहरूलाई तालिमको आवश्यकता पऱ्यो, अरू कुनै तालहरू बजाउनु, अरू कुनै सिपहरू सिक्नु पऱ्यो भने पनि हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। हामी त्यो विषयमा पनि प्रशिक्षित हुन्छौँ। अहिले कुराहरू राख्दै यो कार्यक्रम अत्यन्तै छोटो बनाउन गइरहेको छु। यसपछि हामीहरूलाई पनि केही निर्देशन हुनसक्छ, यहाँहरूलाई पनि केही निर्देशन हुनसक्छ। यी सबै कुराहरू समेटेर आजको प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुन हाम्रो माननीय पन्चराम गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालकजी। आजको यस गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठानद्वारा आयोजित नौमती बाजा वितरण कार्यक्रमका सभाध्यक्षज्यू डाक्टर।
र कर्मचारी साथीहरू र नौमती बाजा लिनको निमित्त स्याङ्जाबाट पाल्नुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा म पन्चराम तर्फदेखि हार्दिक हार्दिक नमस्कार भन्न चाहन्छु। साँच्चै नै प्रतिष्ठानले एकदमै महत्त्वपूर्ण काम गरेको छ। यो प्रतिष्ठानले गण्डकी प्रदेशभित्र रहेका धेरै ठाउँहरूमा आफ्नो सेवा सुविधाहरू उपलब्ध गराएको छ। त्यसमध्ये हाम्रो डाक्टर साहब सोम सरले चाहिँ हाम्रो स्याङ्जा जिल्लालाई पनि प्रमुख प्राथमिकतामा राखेर हाम्रो अनुरोधमा उहाँले चाहिँ विशेष प्राथमिकता राखेर तपाईँहरूलाई आज यो नौमती बाजा हस्तान्तरण कार्यक्रम गरिरहेको छ। तपाईँहरूले साँच्चै नै हामीलाई विश्वास छ, यो नौमती बाजाले तपाईँहरूको आफ्नो सिप, कला र आफ्नो चाहिँ क्षमतालाई आफ्नो उत्तराधिकारीहरूलाई चाहिँ हस्तान्तरण गर्दै यो आज तपाईँहरूले प्राप्त गर्नुभएको यो चाहिँ नौमती बाजाबाट यहाँहरूले पक्कै पनि आफ्नो पेसासँग जोडेर आफ्नो व्यवसायलाई पनि अगाडि बढाउन लानेछ भन्ने मैले विश्वास लिएको छु। साँच्चै नै यसलाई चाहिँ एकदमै चाहिँ सदुपयोग गरिदिनको लागि म निवेदन गर्न चाहन्छु र यसलाई दुरुपयोग भोलि बिहान हामीले समाजको अगाडि अथवा चाहिँ कसैबाट चाहिँ यसको चाहिँ दुरुपयोग भइरहेको छ भन्ने कुरा यस्तो किसिमको दुःखद खबर हामीले सुन्न पाऊँ। हामीले जहिले पनि चाहिँ प्रतिष्ठानले के चाहन्छ भने तपाईँले राम्रो काम गर्नुभएको छ, अझ चाहिँ तपाईँलाई राम्रो काम गर्दै गर्दा अझ धेरै कुराको आवश्यकता पर्दछ भन्छ भने नि प्रतिष्ठानले तपाईँलाई अझ धेरै सेवाहरू दिन सक्दछ। त्यसैले यो मात्र होइन, योभन्दा धेरै कुराहरू पाउनुको निमित्त र धेरै समाजमा धेरै कामहरू गरेर देखाउनुको निमित्त पनि तपाईँहरूले आफ्नो इमान्दारिताको साथ काम गर्ने हुनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। साँच्चै नै अब तपाईँहरूसँग हामी धेरै नजिकबाट पनि हामी जोडिनेछौँ। अघि हाम्रो सरले भनिसक्नुभएको छ, अनुगमनको लागि पनि हामी आउँदैछौँ र कोडासँग नै हामी सहकार्य गर्नेछौँ भन्ने कुरो पनि जानकारी भइसकेको छ। त्यसैले यो चाहिँ सित्तैमा पाएको कुरा भनेर चाहिँ यत्तिकै लापरवाही गर्ने, यसलाई वास्ता नगर्ने किसिमको नगरिकन साँच्चै नै तपाईँहरूको ठुलो लगानी परेको छ। सरकारलाई तपाईँहरूले तिरेको ट्याक्सबाट अथवा हामीले सरकारले जुन तरिकाले तपाईँहरूलाई चाहिँ एउटा चाहिँ आफ्नो चाहिँ सेवा सिपलाई चाहिँ अगाडि बढाउनको निम्ति जुन चाहिँ हौसला उत्साहको साथ सरकारले चाहिँ एउटा चाहिँ यो चाहिँ कार्यक्रम राखेको छ। यो कार्यक्रमले साँच्चै नै तपाईँहरूले पनि हाम्रो पनि यसमा चाहिँ धेरै लगानी परेको छ। यसलाई चाहिँ हामीले जोगाउनु पर्दछ। सरकारप्रति अथवा प्रतिष्ठानप्रति धेरै हार्दिक आभार कृतज्ञता अर्पण गर्नुपर्छ तपाईँहरूले। र पछि पनि धेरै पाउने आशाहरूको बाटोहरू तपाईँहरू आफूले नै बनाउनु पर्दछ। यो त सुरुवात मात्र हो, होइन? अब पछिल्लो दिनहरू पनि हामी धेरै कुराहरू लिएर आउनेछौँ तपाईँहरूको माझ। र तपाईँहरू चाहिँ यति हो कि हामी यति भन्न चाहन्छौँ कि इमान्दारपूर्वक जुन उद्देश्यले तपाईँहरूलाई प्रतिष्ठानले उपलब्ध गराएको छ त्यो उद्देश्यको प्रतिफल दिनको लागि तपाईँहरू तयार हुनु पऱ्यो, इमान्दार हुनु। यति भन्दै साँच्चै नै फेरि पनि अब पछिल्ला दिनहरूमा पनि तपाईँहरूसँग नजिक भएर जोडिनेछौँ र त्यस्ता तपाईँहरूसँग अझै पनि उहाँले भनिसक्नुभएको छ, यदि यो कला सिप सिक्नको निमित्त तपाईँहरूलाई असहजता भयो, तपाईँ सिक्न चाहनुहुन्छ भने त्यो सिक्ने अवसर पनि यो प्रतिष्ठानले दिनेछ। यो प्रतिष्ठानले यति मात्र नभएर धेरै कुराहरू ल्याउँछ, धेरै कुराहरू जोड्नेछ, होइन? किनभने अहिले जसरी विदेशमा वैदेशिक रोजगारको निम्ति युवा शक्तिहरू पलायन भएको छ, त्यो पलायनलाई रोक्नको निमित्त पनि यसले चाहिँ एउटा उल्लेखनीय भूमिका खेल्नेछ भन्ने हामीले विश्वास लिएको छौँ, प्रतिष्ठानले विश्वास लिएको छ। त्यसैले तपाईँहरूलाई धेरै धेरै बधाई छ। तपाईँहरूको चाहिँ यो राम्रो अवसर पाउनुभएको छ। आज तपाईँहरूले सरकारबाट जुन चाहिँ यो चाहिँ सुविधा पाउँदै हुनुहुन्छ, यसले तपाईँहरूले तपाईँहरूको परिवारलाई पनि एउटा खुसी, एउटा ऊर्जा दिन सक्ने माध्यम, एउटा व्यवसायले तपाईँहरूलाई चाहिँ अझ प्रतिष्ठा बनाउन सक्ने एउटा हैसियत राख्नेछ भन्ने आशा हामीले लिएको छौँ, प्रतिष्ठानले लिएको छ। फेरि पनि तपाईँलाई भन्न चाहन्छु, तपाईँहरूले यो जति पनि नौमती बाजा पाउनुभएको छ यसलाई सही र एकदम सदुपयोग गरेर अगाडि बढ्नको लागि पनि तपाईँहरूलाई शुभकामना दिँदै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।